भएछ। त्यो चाहिँ पछाडि मैले थाहा पाएँ। म चाहिँ आफ्नै घरमा थिएँ। घरमा मेरो चाहिँ कस्तो थियो भने घरको टाल्टुले टोइलेट घरेसी कामहरू घरको मिस्त्रीहरू लगाइरहेको थिएँ।
घरायसी काम।
घरमा म व्यस्त थिएँ। एक्कासी माथिबाट घरबाट तल हेरेको मान्छेको जुलुस एकदम लामा लस्करमा चाहिँ मोटरसाइकलमा ठुलो ठुलो आवाज गरेर मान्छेहरू चाहिँ जुलुसमा हिँडिरहेको अवस्था थियो। अब हेर्दा हेर्दै त्यो नपत्यारिलो तरिकाले
तपाईँलाई नि यस्तो लागेको थियो त्यता हुँदीका घटनाहरू हेरिराख्दाखेरि सामाजिक सञ्जालमा 6 नम्बर वडा कार्यालयमा पनि त्यो आगजनी होला भन्ने तपाईँले कल्पना गर्नुभएको थियो अथवा त्यस्तो होला कि जस्तो तपाईँलाई कतै मनमा थियो?
मैले चाहिँ कल्पना गरेको थिइनँ। यदि त्यो कल्पना गरे भए म धेरै त्यहाँको हाम्रो चाहिँ हामीसँग जोडेको धेरै डकुमेन्टेसन कागजहरू, हामीसँग हाम्रो कम्प्युटर हार्ड डिस्कहरू हामी बचाउँथ्यौँ। त्यो कल्पना पनि गरेको थिइनँ, किनभने अब हामी इमान्दार साथ काम गरेका थियौँ। अब हामीले कुनै विवाद हुने खालको काम गरेको थिएनौँ, कुनै गलत काम गरेको जस्तो लाग्दैन।
हो
किनभने वडा कार्यालय भनेको हामी सबैको यो समुदायको सम्पत्ति हो।
हो।
आम जनताको समुदाय, आम जनतासँग जोडेको अभिलेखहरू रहेको एउटा त्यो चाहिँ हाम्रो घरभन्दा पनि इम्पोर्टेन्ट हो, महत्त्व त्यसले राख्दछ।
हाम्रा सरकारी कागज राख्ने भनौँ न, वडाका हाम्रा सबैका सरकारी कागज राख्ने एउटा ब्याङ्कै हो भनौँ न, होइन?
त्यो चाहिँ अब त्यो एउटा त्यो एकदम महत्त्वपूर्ण ब्याङ्क जस्तो घर हो होइन।
हो।
त्यहाँ चाहिँ हाम्रो हराएको अभिलेखहरू त्यहाँबाट हामी प्राप्त गर्छौँ। त्यो चाहिँ पक्कै पनि यो त गर्दैन होला, यो चाहिँ वडा कार्यालयहरू चाहिँ छुँदैन होला भन्ने चाहिँ मैले चाहिँ त्यो फिल गरेको थियो। र यो सामान्य प्रदर्शन हुन्छ, अब सरकारको विरुद्धमा चाहिँ स्वाभाविक रूपमा चाहिँ जनताहरू निस्किन्छन्, बालबालिकाहरू बच्चाहरू मरेको अवस्था छ।
हो। हो।
यसलाई चाहिँ एउटा चाहिँ प्रदर्शन हो यो सरकार विरुद्धमा, हिजो जे भएको थियो त्यस्तै हुन्छ होला भन्ने चाहिँ फिलिङ थियो।
सामान्य नाराबाजी हुन्छ, प्रदर्शन हुन्छ होला भन्ने।
नाराबाजी हुन्छ, त्यस्तो हुन्छ, तोडफोड हुन्छ जस्तो लागेको थिएन हजुर मलाई।
तपाईँले चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मेचीनगर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष ललितबहादुर तामाङ। आज हामी उहाँसँग विशेष गरेर समसामयिक भन्दा पनि नगरको समसामयिक र वडाको समसामयिक विशेष गरेर भदौ 23 पछाडिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस् त, नमस्ते, धन्यवाद। जी जी
तपाईँ र मेरो बीचको यो संवाद भनेको निर्वाचनको सुरुवात, स्थानीय तहको निर्वाचनमा हामीले एकचोटि कुराकानी गरेका थियौँ। आज करिब 3 वर्ष पछाडि अर्को कुराकानी भनौँ, अर्को संवाद गर्न गइरहेका छौँ।
हजुर।
तर आजको विषय मैले यो विकास निर्माणका विषय त छौँला नै होइन, त्योभन्दा पनि कहाँबाट सुरु गर्न चाहेँ भने भदौ 23 गते तपाईँ आफ्नो कार्यालयको भनेको वडा नम्बर 6 को वडा कार्यालयको काम सकेर कतिखेर घर फर्किनु भइरहेको थियो?
भदौ 23 गते हामी 10 to 5, 10 देखि 5 बजे हाम्रो कार्यालय सञ्चालन भएको थियो। करिबन म 4:30 बजीतिर चाहिँ काम सकेर वडा कार्यालयको हाम्रो आउने सेवाग्राहीहरू हुनुहुन्न थियो। त्यसपछि म आएँ घरमा।
भनेको नियमित काम सकेर तपाईँ फर्किनुभयो घरतिर।
नियमित काम सकेर घरमा फर्केको थिएँ।
अब 24 गते हामी सबैलाई थाहा छ होइन, तपाईँ घर फर्किँदाखेरि आफ्नो वडा कार्यालय सबै कुरो सकुशल जस्तो थियो अरू बेलाको दैनिकी त्यस्तै एकचोटि हेरेर फर्किनुभयो।
हजुर।
अब तपाईँ कहिले फर्किनुभयो त्यही वडा कार्यालय हेर्न पछि 24 पछाडि, र तपाईँले के देख्नुभयो, तपाईँले के महसुस गर्नुभयो भनिदिनु त।
अब 24 गते वडा कार्यालयहरू मेचीनगर नगरपालिकाले यो जेनजी आन्दोलनको क्रममा शहीद भएका मान्छेहरूको धेरै नै अब ज्यान गएको अवस्था थियो, विद्यार्थीहरू, प्रहरीहरूको। अनि त्यो समयमा चाहिँ हजुरको हाम्रो कार्यालय आज चाहिँ बिदा भनेर, बिदाको दिन भनेर
ए एउटा शोकको घडीमा होइन, शोक।
शोक दिवस, शोक मनाउने भनेर मेचीनगर नगरपालिकाले हामीलाई 10 बजेको समयमा चाहिँ सूचना प्राप्त गरेर हामीलाई दियो, पठाउनु भयो, हामीलाई पठाएको थियो। त्यस पछाडि हामीले अब आज चाहिँ कार्यालय बन्द हुने रहेछ भनेर हामी कार्यालय गएनौँ। त्यस बखत त्यो बिहान लगभग तपाईँको 9-10 बजीतिर चाहिँ सामान्य सरकारको विरुद्धमा चाहिँ यहाँ बजार क्षेत्रभित्र सडकतिर प्रदर्शन, अनि उहाँहरू प्रदर्शनकारीहरूले चाहिँ एक किसिमको चाहिँ सरकार विरुद्धको नाराबाजी गरेर हिँडिरहेको अवस्था थियो।
प्रदर्शन भइरहेको थियो, नाराबाजी गरिरहेका थिए।
त्यो अवस्था थियो।
अब मैले जान्न चाहेको चाहिँ त्यसपछि तपाईँ कहिले त्यो वडा कार्यालय हेर्न पुग्नुभयो जतिखेर हेर्दा तपाईँको वडा कार्यालय तपाईँले नचिन्ने भएको थियो?
मलाई अब 24 गतेको जुन मैले कल्पना पनि गरेको थिइनँ, मैले सोच्न पनि सक्दिनँ।
कसैले नै गरेको थिएन नि?
त्यो करिबन 2 बजी पछाडिको घटना, 2:45 बजेको थियो होला त्यो घटना घट्यो। क्रमबद्ध रूपमा नगरपालिका घेराउ भएको चाहिँ हामीले अलिअलि त्यो आवाजहरू त्यहाँ विरोध गरेर प्रदर्शन गरेको चाहिँ हामीले देख्यौँ फेसबुक मार्फत। अनि त्यतिमा होला भन्ने पनि सोच्यौँ। तर हुँदाहुँदै पछि चाहिँ धुलाबारीतिर चाहिँ त्यो अब हाम्रो माननीयज्यूहरू, हाम्रो मेयर साहबकोतिर त्यहाँ चाहिँ त्यता भइसकेपछि अनि यहाँ उपमेयरज्यूकोमा आएछन् मान्छेहरू, आएर चाहिँ त्यहाँ तोडफोड गरेर आगजनी भएछ। त्यसको वडा कार्यालय चाहिँ सुरुवातको त्यहाँ भएछ। त्यस पछाडि तपाईँको हाम्रो माननीय पूर्व माननीय श्रीप्रसाद मैनालीज्यू, अनि त्यसै माननीय रविन कोइरालाज्यू लगायत ती हाम्रो गोपाल तामाङज्यूकोमा एकैचोटि समूहगत रूपमा चाहिँ त्यहाँ आक्रमण भएछ। त्यो चाहिँ पछाडि मैले थाहा पाएँ। म चाहिँ आफ्नै घरमा थिएँ। घरमा मेरो चाहिँ कस्तो थियो भने घरको टाल्टुले टोइलेट घरेसी कामहरू घरको मिस्त्रीहरू लगाइरहेको थिएँ।
घरायासी काममा।
घरमा म व्यस्त थिएँ। एक्कासी माथिबाट घरबाट तल हेरेको मान्छेको जुलुस एकदम लामा लस्कर रूपमा चाहिँ मोटरसाइकलमा ठुलो ठुलो आवाज गरेर मान्छेहरू चाहिँ जुलुसमा हिँडिरहेको अवस्था थियो। अब हेर्दा हेर्दै त्यो नपत्यारिलो तरिकाले
तपाईँलाई नि यस्तो लागेको थियो त्यता हुँदीका घटनाहरू हेरिराख्दाखेरि सामाजिक सञ्जालमा 6 नम्बर वडा कार्यालयमा पनि त्यो आगजनी होला भन्ने तपाईँले कल्पना गर्नुभएको थियो अथवा त्यस्तो होला कि जस्तो तपाईँलाई कतै मनमा थियो?
मैले चाहिँ कल्पना गरेको थिइनँ। यदि त्यो कल्पना गरे भए म धेरै त्यहाँको हाम्रो चाहिँ हामीसँग जोडेको धेरै डकुमेन्टेसन कागजहरू, हामीसँग हाम्रो कम्प्युटर हार्ड डिस्कहरू हामी बचाउँथ्यौँ। त्यो कल्पना पनि गरेको थिइनँ, किनभने अब हामी इमान्दार साथ काम गरेका थियौँ। अब हामीले कुनै विवाद हुने खालको काम गरेको थिएनौँ, कुनै गलत काम गरेको जस्तो लाग्दैन।
हो
किनभने वडा कार्यालय भनेको हामी सबैको यो समुदायको सम्पत्ति हो, आम जनताको समुदाय, आम जनतासँग जोडिएको अभिलेखहरू रहेको एउटा त्यो चाहिँ हाम्रो घरभन्दा पनि इम्पोर्टेन्ट हो, महत्त्व त्यसले राख्दछ।
हो। हाम्रा सरकारी कागज राख्ने भनौँ न, वडाका हाम्रा सबैका सरकारी कागज राख्ने एउटा ब्याङ्कै हो भनौँ न, होइन?
त्यो चाहिँ अब त्यो एउटा त्यो एकदम महत्त्वपूर्ण ब्याङ्क जस्तो घर हो होइन।
हो।
त्यहाँ चाहिँ हाम्रो हराएको अभिलेखहरू त्यहाँबाट हामी प्राप्त गर्छौँ। त्यो चाहिँ पक्कै पनि यो त गर्दैन होला, यो चाहिँ वडा कार्यालयहरू चाहिँ छुँदैन होला भन्ने चाहिँ मैले चाहिँ त्यो फिल गरेको थियो। र यो सामान्य प्रदर्शन हुन्छ, अब सरकारको विरुद्धमा चाहिँ स्वाभाविक रूपमा चाहिँ जनताहरू निस्किन्छन्, बालबालिकाहरू बच्चाहरू मरेको अवस्था छ, यसलाई चाहिँ एउटा चाहिँ प्रदर्शन हो यो सरकार विरुद्धमा, हिजो जे भएको थियो त्यस्तै हुन्छ होला भन्ने चाहिँ फिलिङ थियो।
हो। हो। सामान्य नाराबाजी हुन्छ, प्रदर्शन हुन्छ होला भन्ने।
नाराबाजी हुन्छ, त्यस्तो हुन्छ, तोडफोड हुन्छ जस्तो लागेको थिएन हजुर मलाई।
तपाईँले नि जब त्यस्तो भइसकेपछिको पहिलोपल्ट त्यहाँ आफू त्यहाँ गएर उभिएर आफ्नो वडा कार्यालय हेर्दा चाहिँ कस्तो लाग्यो?
मैले फेसबुकबाट देखेँ सुरुमा त्यहाँ चल्दै गरेको भिडियोहरू धेरै मान्छेहरूले हाल्यो, किनभने त्यो चल्दै चल्दै गरेको फेसबुकमा इमिडिएटली आयो क्या, केही समयपछि आधा एक घन्टाभित्रमा अब त्यो फोटोहरू आइरहँदाखेरि एकदम कस्तो कल्पना गर्न सकेन कि त्यो कस्तो भयो भने मेरो भर्खरै बनाएको बरु हामीलाई बरु के छ, हामीले गल्ती गरेको छ भने हामीलाई ल्याएर चाहिँ तैँले यो काम गल्ती गरिस् भनेर हामीमाथि आक्रमण गर्दा केही फरक पर्दैन।
हिजो अस्ति बनाइसकेको थियो है।
तर त्यो संरचना भवन मेरो घरभन्दा प्यारो थियो क्या त्यो, किनभने हामी चाहिँ अहिले जनप्रतिनिधि हिसाबले त्यो एउटा चाहिँ मन्दिरको रूपमा लिन्छौँ, त्यहाँ सबै समस्याहरू आएर त्यहाँ सल्भ गर्छौँ हामी, विभिन्न कुराहरू डकुमेन्टेसनदेखि लिएर विभिन्न सामाजिक रूपमा हरेक कुराहरू चाहिँ हामी एक ठाउँमा बसेर त्यहाँ चाहिँ चौतारीको रूपमा त्यहाँ छलफल गर्ने, न्याय दिलाउने कुराहरूदेखि लिएर धेरै कुराहरू काम हुन्छ, जनताका काम गर्ने ठाउँ हो।
जनताका काम गर्ने ठाउँ हो। हो।
त्यो चाहिँ त्यसो नहोला भन्ने मलाई फिल गरेको थियो, हुँदैन होला भन्ने थियो त्यो, तर त्यो दुर्भाग्यवश भयो एकदम।
तपाईँ नि त्यसपछि तपाईँ वडा कार्यालय कति गति पुग्नुभयो?
म त्यस पछाडि मलाई त्यो सबै हेरिसकेपछि मैले पर्सिपल्ट, त्यसको भोलिपल्ट त गइनँ, पर्सिपल्ट सामान्य भएपछि गएँ, गएर यसो बाहिरबाट हेरेँ। अब मान्छे एक किसिमको डर त्रास सबै भए रहित थिएन, भए सबैलाई डर थियो।
हो, भएको अवस्था थियो।
अनि के हो कसो हो, अब कहाँ के हुन्छ, फेरि पनि आक्रमण हुनसक्छ भन्ने खालको आत्मबल एकदम मान्छेमा सबैमा आम जनसमुदायमा त्यो खालको अनुभूति हुन्थ्यो। त्यसमा म पनि त्यहीभित्र जोडिन्थ्यो, मान्छे नभए पनि त्यहीभित्र पर्थ्यो।
हो, मान्छे न हो होइन।
अनि मलाई चाहिँ कस्तो फिल भयो भने के हो यो, यो त इतिहासमै नभएको, यो त भुइँचालो जस्तो एक्कासी छोटो समयमा एकैचोटि देशभरि नेपाल अधिराज्यभरि चाहिँ त्यो खालको घटना हुँदा चाहिँ के यो त भुइँचालो जस्तो एक किसिमले एकै सतहमा एकैचोटि आयो, रणहुल्लामा भयो।
रणभुल्लामा थियो भनौँ न होइन। अब नि तपाईँ त्यहाँबाट जब वडा कार्यालय परिसरबाट बाहिरबाट तपाईँले हेर्नुभयो जुन जे जे भएको थियो होइन, भित्र पसेर हेर्दा चाहिँ तपाईँलाई के महसुस भयो त्यतिखेर?
अब यो चाहिँ कस्तो भने कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने
मैले किन जोडेँ भने पहिलो 5 वर्ष कार्यकाल तपाईँले काम गर्नुभयो, त्यस पछाडिको कार्यकालमा तपाईँले वडा कार्यालय सुरुवात गर्नु भइरहेको थियो र भर्खर भर्खर सम्पन्न भएको थियो होइन।
हजुर
तपाईँ त्यहाँबाट त्यो बाहिरको परिसरबाट जब वडा कार्यालयको भित्र पस्नुभयो त्यतिखेर के भयो तपाईँलाई?
एकदमै वास्तवमा मन रुयो एकदम। हामीले राम्रै काम गरेका थियौँ। यो भवन चाहिँ वास्तवमै यो भवन डढेको होइन, हामीलाई नै डढायो जस्तो आफूलाई त्यस्तो आभास भयो क्या। अब यो भवन त जड्यो, कमसेकम कस्तो फिल भयो भने आफै चाहिँ यस्तो यो जुन भएको छ यो रूप भएको छ आफूलाई नै आक्रमण गरेको जस्तो महसुस भयो र एकदम चित्त दुखाइ पनि भयो। अनि वितृष्णा एक किसिमले जति गरे पनि के हो यो, अनि हामीले के पो गरेको थियौँ, हामी त मलाई त विश्वास कन्फिडेन्टली थियो क्या, विश्वास थियो कि कमसेकम वडा कार्यालयहरूमा मेचीनगर छ, विवादरहित ढङ्गले हामीले काम गरेका थियौँ।
आखिरी मैले के पो गरेको थिएँ र भन्ने होइन।
आउने सम्पूर्ण जनताहरू सेवाग्राहीहरूलाई हामीले इमान्दार साथ सेवा दिएका थियौँ र अहिलेसम्म हामीले कुनै विवाद हुने खालको काम पनि गरेका थिएनौँ। हामी हरेक कुरा आम जनतासँग बुझेर हरेक विकासमा कामदेखि लिएर हरेक कामहरूमा यो त यहाँको यो ठाउँको काम त यहाँको जनताले गरेको क्या, म त एउटा प्रतिनिधि पात्र मात्र हो, म चाहिँ एउटा प्रतिनिधि अहिले तत्कालको लागि प्रतिनिधि हो, तर डिमान्ड त्यसको चाहिँ आवश्यकताको महसुस चाहिँ आम जनताले गर्ने हो। आम जनताले जे भन्नुहुन्थ्यो त्यही कुरालाई हामीले चाहिँ इम्प्लिमेन्ट गरेको हो होइन। मलाई त्यस्तो लाग्थ्यो, मलाई चाहिँ कन्फिडेन्टली कमसेकम यो 6 नम्बर वार्डका कार्यालय चाहिँ वडा कार्यालय चाहिँ के गर्दैछ अनि म पनि
मैले केही गरेको छैन होइन, जनताकै माग अनुसारका काम गरिराखिरहेको छु, यहाँ त केही पनि नहोला भन्ने।
हो नहोला जस्तो लाग्थ्यो। मैले पनि मलाई पनि त्यस्तो भौतिक रूपमा काहीँ आक्रमण होला जस्तो पनि लागेको थिएन, किनभने फेस गर्न सकिन्थ्यो नि त। अब हामी खुलेर भन्छौँ नि त, काहीँ केही गडबड छ भने भनिदिनु पर्यो, तपाईँहरूले यो काम गडबड गर्नुभएछ, यो काम चाहिँ खराब गर्नुभएछ भनिदिनु पर्यो
हो, बरु मलाई आएर भन्नु नि के थियो त्यस्तो भन्ने पनि भयो होला होइन यो।
भयो। तर समग्रमा भिडियोहरू पिक्चरहरू हामीले फोटोहरूमा हेर्दाखेरि चाहिँ र जो मान्छे घटनासँग जोडेर नजिकबाट हेरेका मान्छेहरू उहाँहरूबाट कुरा प्रतिक्रिया लिँदा पनि के भन्दा यो चाहिँ अननोन मान्छेहरू, अनुहार नदेखेका मान्छेहरू, जेनजीको आन्दोलनमा चाहिँ बाहिरबाट मान्छेहरू एकदमै नचिनेका या अपरिचित मान्छेहरूको उपस्थिति थियो। त्यो आगो लाउने ठाउँमा चाहिँ मान्छेहरू अनि यहाँको स्थानीय मान्छे थिएनन्, बाहिरबाट आएका मान्छेहरू थियो र प्रतिशोध जस्तो देखिन्थ्यो, उहाँहरू एग्रेसिभ देखिन्थ्यो।
हो।
उहाँहरू आएर ढाङढाङ डुङडुङ गऱ्यो, 10-15 मिनट 20 मिनटमा उहाँहरूले आफ्नो काम जे उद्देश्यले आउनुभयो त्यो काम गरेर जानुभयो भन्ने खालको चाहिँ स्थानीय लेभलको जो मान्छे नजिकबाट हेर्नु भएको थियो उहाँहरूले भन्नुभयो मलाई। र फोटोमा हेर्दा पनि त्यही खालको देखिन्थ्यो क्या, एकदम अपरिचित मान्छेहरू, अनुहार पनि एकदम नदेखेका मान्छेहरू, यहाँ स्थानीय मेचीनगर 6 को देखिँदैन थियो, अनि बाहिरबाट आएको देखिन्थ्यो त्यो भिडियोहरूमा पनि।
खैर।
मैले आफूले महसुस गरेको चाहिँ।
मैले नि त्यही भएर आज विकास निर्माणका कुरामा भन्नु एउटा तपाईँको पनि सपना थियो होला, कमसेकम मेरो कार्यकालमा एउटा वडा कार्यालय चाहिँ एउटा भवन चाहिँ यस्तो बनाउँछु भनेर बनाउनु भएको होइन। स्वभावैले वडावासीलाई पनि र जो कोहीलाई पनि एउटा त्यो भौतिक संरचनामा भनौँ न आगो लगाउँदाखेरि दुख्छ नै होइन। अब त्यसपछि चाहिँ अहिले तपाईँहरू कसरी काम गरिराख्नु भइरहेछ एउटा कुरो, दोस्रो त्यहाँ कति जति क्षति भयो अनि आम नागरिक भनेको ओडावासीका अभिलेखहरू कस्तो ढङ्गले सुरक्षित छन् कि छैनन् भनेर अलिकति जानकारी पनि होस् भनेर नि।
अब मलाई लाग्छ भौतिक क्षति त्यहाँ संरचनाहरू चाहिँ धेरै भएको छ होइन। अब अहिले हामीले बेसिकली कस्तो भने त्यो चाहिँ इस्टिमेट 100% हामीले चाहिँ यो भएको भनेर त्यहाँ दिएनौँ हामीले, तर जे जे देखेको छौँ छ, कतिपय बन्ने कुनै त्यसलाई मर्मत समार पनि गर्न सक्ने अवस्था छ, कतिपय चाहिँ अब नष्ट भएर गएको छ।
हो।
धेरै चाहिँ हामीले चाहिँ हाम्रो फर्निचरहरू, त्यहाँ रहेका हाम्रा चाहिँ इलेक्ट्रोनिक्स डिभाइसहरू अनि वडा कार्यालयको हाम्रो चाहिँ संरचना, त्यो बनेको भवनको चाहिँ त्यो क्षति, आगो लागेर क्षति भएको छ।
हो।
अब त्यहाँ कुर्सी, बेन्ची, टेबल सबै पङ्खाहरू जे जति छ त्यहाँको संरचना सबै ध्वस्त भएको छ।
हो।
डकुमेन्टेसनहरू सबै नष्ट भएको अवस्था छ र केही केही डकुमेन्टहरू थोरै माथिल्लो कोठामा हाम्रो चाहिँ सेप कुनामा हाम्रो चाहिँ माथिल्लो तलमा राखेको कागजहरू चाहिँ केही चाहिँ बचेको छ, थोरै त्यो पुरानो अभिलेखहरू पनि बचेको छ। अब धेरैभन्दा धेरै चाहिँ नष्ट भएको अवस्था छ।
अहिले काम गर्न नि, नागरिकको काम गर्नलाई चाहिँ जस्तो सिफारिसका लागि भए, कति चाहिँ प्रतिलिपिका कुरा, नागरिकताका कुरा भए, जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता जति छ त्यो प्रक्रिया चाहिँ कसरी सुरु भइरहेछ, कसरी गर्दै हुनुहुन्छ त्यो काम चाहिँ?
अब यस्तो छ हजुर, जस्तो त्यो अभिलेखहरू चाहिँ कस्तो हुन्छ, जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराईको अभिलेखहरू चाहिँ हामीसँग अहिले पछिल्लो समय चाहिँ जो जसले दर्ता गर्नुभएको छ उहाँहरूको भेटिन्छ।
हो।
त्यो अनलाइन सिस्टम हुन्छ, अनलाइनमा खोजिसक्दाखेरि उहाँको नागरिकता नम्बर हाल्ने बित्तिकै त्यो देखिन्छ।
हो।
तर अब पुरानो डकुमेन्टेसनको हकमा चाहिँ हामीले मेचीनगर नगरपालिकामा पठाउँछौँ। नगरपालिकाको पहिला चाहिँ गाविस भएकोदेखि लिएर अनि हजुरको पुरानो पहिलाको हाम्रोसँग वडा कार्यालयको डकुमेन्टेसन सबै त्यहाँ छ, पुरानो चाहिँ अभिलेखहरू त्यहाँ रहेको हुनाले हामी त्यहाँ पठाउँछौँ।
हो।
त्यहाँ केही मात्रामा क्षति भएको छ, केही मात्रामा भेटिएको छ, नभेटिएकोहरू यदि छैन भने हामी उहाँहरूलाई चाहिँ कमसेकम स्थानीय लेभलमा सबै चिन्छौँ नि हामी, उहाँहरूको डकुमेन्टेसन पुरा गर्ने कुरामा हामी चाहिँ उहाँहरूको डकुमेन्टेसन बनाइदिन्छौँ हामी।
हो। अब नि जुन ढङ्गले क्षति भयो यसले अब पुनर्निर्माण त गर्नु पर्यो भवनको त होइन, एउटा सपनै थियो, सपना जलेको छ होइन।
हजुर
अब यो पुनर्निर्माणले चाहिँ विकास निर्माणमा चाहिँ यसको असर चाहिँ कस्तो पर्छ भन्नु त वडाको विकास निर्माणका लागि चाहिँ, किनभने अब यावत कुराहरू त जुटाउनु पर्यो, भवनलाई फेरि पुनर्निर्माण गर्नु पर्दाखेरि जुन विकासका लागि आउँथ्यो त्यो बजेट त पक्कै पनि काट्यो होला नि त, काटिन्छ त होला नि त होइन?
हजुर हजुर। अहिले हामीले करिबन हाम्रो वडाको सिलिङ बजेटबाट हामी 1 करोड 40 लाख रुपियाँ हाम्रो बजेट हो। अनि त्यसमा तपाईँको करिबन 10% हामीले काट्यौँ नगरपालिकाले, 14 लाख करिबन हामीले चाहिँ यहाँको विकासको विभिन्न शीर्षक जस्तो तपाईँको सामाजिक कार्यक्रमहरू भयो होइन, त्यस्तै अर्को तपाईँको चाहिँ भौतिक पूर्वाधारको कार्यक्रमहरू भयो, योहरू हामीले केही न केही थोरै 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 काटेर चाहिँ पठाएका छौँ।
हो।
करिबन 14 लाख रुपियाँ यहाँबाट कटायौँ हामीले। अरू बाँकी रहेको पैसाहरू चाहिँ नगरपालिकाले थप गर्ने गरी त्यो जुन भौतिक संरचना जलेको नष्ट भएको छ त्यसलाई चाहिँ फुलफिल गर्ने गरी बजेटहरू कटौती गरेको छ। तर के हो भने तपाईँको अब वास्तवमै यसले चाहिँ कहाँ के भने तपाईँ विकासमा कहीँ न कहीँ असर परिहाल्छ नि। अब नगरपालिका हो, नगरपालिकामा तपाईँको सबै नगरपालिकाभित्र सबै वाडाहरूमा त यही अवस्था छ। अनि त्यो वाडाहरू बनाउँदाखेरि त धेरैभन्दा धेरै अब करोडौँ रुपियाँ पर्छ।
एउटा भनौँ न आर्थिक रूपले पनि त्यो असर पर्यो, अर्को मानसिक रूपमा पनि होइन। मैले तपाईँलाई जान्न चाहेको जस्तो पहिलो निर्वाचन पनि तपाईँले जित्नुभयो, त्यो एउटा लोकप्रियताकै कारण दोस्रो निर्वाचन पनि तपाईँले जित्नुभयो भनेको जनताले वडावासीले मन पराए, ललितबहादुर तामाङले काम गर्छ भनेर होइन। यो वडा कार्यालय जलिराख्दा कहिलेकाहीँ त्यो यो 2-4 दिनमा, अहिले त त्यो हटो होला, तर मान्छे हो, मानसिक रूपमा त्यसको असर पर्छ। आखिरी मैले यत्रो गर्नै खोजेको थिएँ, मैले गल्ती पो के गरेको थिएँ, अब के चाहिँ किन, अब किन गर्ने भन्ने चाहिँ लागेन मनमा कतै?
होइन, यस्तो चाहिँ होइन, तपाईँको त्यो पनि डिप्रेसन हो त्यो चाहिँ होइन। यो चाहिँ के हो भने तपाईँको यहाँको कारणले होइन, यो हामी मेचीनगर नगरपालिका यो वार्ड नम्बर 6 को कारणले होइन, यो चाहिँ देशको माथिल्लो तहको सङ्घीय सरकार माथिल्लो तहको राजनेताहरू अनि ब्युरोक्रेटहरूको विभिन्न छ नि माथिल्लो यो सामाजिक सञ्जालमा विभिन्न कुराहरू आउँथ्यो।
हो, राष्ट्रिय राजनीतिले यहाँ छोयो भनौँ न, होइन?
अब राष्ट्रिय राजनीतिको कारण हो यो, वार्ड नम्बर 6 को हाम्रो कार्यालय होइन, किन यो सरकारी कार्यालय भएको कारणले त टार्गेट परेको हो। मेची भन्सार कार्यालय, वडा कार्यालयहरू होइन, विभिन्न सरकारी संरचना बनेका भवनहरू, तपाईँको विशेष गरेर अब इलाका प्रहरी कार्यालयदेखि धेरै कुराहरू आक्रमण गरे नि त।
सरकारप्रति आक्रोश बढेर गयो भनौँ न, होइन?
सरकारप्रति आक्रोश बढेको हो। हाम्रो लेभलबाट त्यो कुनै त्यस्तो खालको चाहिँ काम गतिविधि गरेर चाहिँ यो जलाएको चाहिँ जस्तो लाग्दैन मलाई चाहिँ, किन मैले पनि बुझेको छु, किन भोगेको छु। कहीँ न कहीँ माथिल्लो तहको समस्या हो यो रोजगार पब्लिकलाई, आम जनता समुदायले कहाँ चाहिँ त्यसको चाहिँ
असन्तुष्टि, निराशा, सरकारसँगको मतभेद के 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 मिसियो, त्यो त्यसको एउटा बाछिटा आएर चाहिँ
हो त्यो असन्तुष्ट पोखेको हो। त्यसमा असन्तुष्ट पोख्दै गर्दाखेरि चाहिँ कस्तो देखियो भने विभिन्न मान्छेहरू छ नि त, अब दलगत रूपमा एउटा स्वार्थ होला होइन, अहिले पार्टी जो जो मान्छे सरकारमा रहेका ती मान्छेहरूले नगर्ला, तर अन्य मान्छेहरू जुन मान्छे छ त्यही अरू मान्छेहरूले त सोध्ने स्वाभाविक हो नि त।
हो।
अब हामी केही परिवर्तन छैन यहाँ, तिनै मान्छे माथि राजगज गरेको छ, तिनीहरूलाई तिनकै मात्रै हालिमुहाली हुने भयो भन्ने खालका पनि भए। अनि आम धेरै मान्छे बेरोजगारको समस्या पनि छ नि हाम्रो।
एकापट्टिको रिस एकापट्टि आएर पोखे जस्तो देखियो, होइन?
ओके, स्वाभाविक रूपमा त्यो।
अब नि जस्तो यो भनौँ न, यो एउटा विषम परिस्थिति नै पनि छ अहिले पनि, होइन? तर सङ्लिँदै गएको पनि छ। तपाईँ पहिलो पटक यी घटनाक्रम पछाडि मात्रै नभनौँ, निर्वाचित भइसके पछाडि फेरि हाम्रो सञ्चार माध्यम मार्फत सार्वजनिक रूपमा आम भनौँ न नगरवासी, यहाँका वडावासीका अगाडि बोलिराख्नु भएको छ। सम्पूर्ण वडावासीलाई के भन्नुहुन्छ भनिदिनु त?
म विशेष गरेर मेचीनगर 6 का सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी वडावासी भन्नाले पनि मेरो त सबै अभिभावक उहाँहरू सबैले चाहिँ माया गर्नुहुन्छ।
हो।
हामीले पनि आफ्नो ठाउँबाट इमान्दार साथ सेवा दिएका छौँ र मलाई लाग्छ आफ्नो तर्फबाट दिने सेवा, हामीले चाहिँ आफ्नो क्षमताले भ्याउने सेवा दिने कुरामा कहीँ कमी कमजोरी गरेको जस्तो छैन होइन। त्यस्तो हुँदा चाहिँ हामी कहाँ प्रत्यक्ष रूपमा कहीँ केही भएको छ, कर्मचारीबाट केही समस्या भएको छ होइन, वा जनप्रतिनिधिबाट केही समस्या छ, वडा अध्यक्षबाट केही समस्या भएको छ, त्यो कुरा चाहिँ डाइरेक्टली आएर हामीसँग प्रत्यक्ष रूपमा चाहिँ खुलेर भन्नु पर्यो।
खुलेर भन्दा भयो।
किनभने मान्छे हो, मान्छेमा कमी कमजोरी हुन्छ, सच्चिने मौका पाउँछ नि त त्यसले त।
हो।
भनेन भने चाहिँ त्यो चाहिँ एकदम हामी त्यो अरू नराम्रो कुराको प्रशय हुन्छ, राम्रो कुरा होइन, नराम्रो कुरा कमी कमजोरी भएको कुरालाई चाहिँ बढी हामीलाई केन्द्रित गरेर भनिदिनु पर्यो।
हो।
हामी सही ट्र्याकमा पनि हिँड्छौँ। मलाई लाग्छ, म जहाँसम्म लाग्छ आफ्नो हेराइ हो त्यो होइन, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। मेरो आफ्नो 8 वर्ष कार्यकालमा मैले जहाँसम्म लाग्छ आफ्नो क्षमताले भ्याउन्जेल काम आफ्नो तर्फ सेवा दिएको जस्तो लाग्छ होइन, सेवा दिइरहेको छु। र अब विकासको कुरा चाहिँ धेरै नगरौँ। वडा कार्यालयको सानो सानो बजेट हुन्छ, थोरै थोरै बजेटले के गर्ने भन्दाखेरि त्यो सानो सानो समस्याहरूलाई सम्बोधन गर्यो। ठुलो बजेट त अब नगरपालिकाले नै दिने हो होइन। पछिल्लो समयमा मलाई लाग्छ विगत 74भन्दा अगाडि र 74 पछाडिको हजुरको यो 8 वर्षको कार्यकालमा हेर्नु होला तपाईँले, मेचीनगर 6मा पनि धेरै ठाउँहरूमा कामहरू भएका छन्। काम हुने मान्छे जहाँ जहाँ काम भएको छ त्यहाँको समुदायहरूले उहाँहरूले राम्रै भन्नुहुन्छ, जहाँ भएको छैन यहाँ त केही गरेन जनप्रतिनिधिले गुनासो भन्नुहुन्छ उहाँहरूले।
गुनासो हुन्छ।
वास्तवमा के भनेदेखि थोरै भाँडा छ क्या, सानो भाँडा छ, सानो भाँडाबाट त्यो कति दिने हो, कहाँ कहाँ दिने हो, सकिँदैन, सबैले बुझाउनु सक्छ।
सबैको चित्त बुझाउनु पर्ने।
किन धेरै खर्चिलो ठाउँहरू पनि छ कतिपय हाम्रो मेचीनगरसम्म बाटाघाटा नालाहरू बनाउन सकेको अवस्था छैन। अब यो क्रमबद्ध रूपमा बिस्तार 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 अघि बढ्दै जाने हो होइन, लानुपर्छ अगाडि। अब हामी पछाडिका जनप्रतिनिधिले पनि भोलि पक्कै पनि त्यसरी त्यसलाई नै अपग्रेड गरेर लाने हो। मलाई लाग्छ अब इमान्दार साथ गरेको छु जस्तो लाग्छ मैले चाहिँ आफूलाई चाहिँ। म इमान्दार साथ उपस्थिति भएको छु। यहाँहरूको मत, यहाँले दिनुभएको मत, यहाँले दिनुभएकोमा म प्रतिको सम्मान, विश्वास, त्यसलाई कदापि म उहाँ चुक्ने छैन। उहाँहरूलाई औँला ठडाउने मौका म दिन्न कसैलाई पनि।
कसैको गुनासो छ भने सिधै आएर भन्दा भयो।
गुनासो हुँदाखेरि प्रत्यक्ष रूपमा मसँग सम्पर्क गर्नु पऱ्यो होइन, जे छ यसो गरिदिनु पऱ्यो भने मैले सक्ने मेरो क्षमताले भ्याउने काम म गर्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो, जानकारी पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद तपाईँलाई चाहिँ।